प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली मंगलबार साँझ पत्नी राधिका शाक्यसहित पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई भेट्न भैँसेपाटी स्थित गौतम निवासमा पुगेको घटना अति नै अनपेक्षित घटना मानिएको छ।
जारी रहेको स्थायी कमिटिको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन।
दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि प्रधानमन्त्री ओली यसअघि बालुवाटार स्थित निवास छोडेर अस्पताल, राष्ट्रपति भवन र एकाध पटक सिंहदरबार बाहेक अन्त कतै पनि निस्केका थिएनन्। त्यसमाथि व्यक्तिगत भेटघाटका लागि त उनले कुनै नेताको घरमा गएको पनि नसुनिएको कुरा हो। त्यसमाथि कोरोना भाइरसको संक्रमणको महामारीको समयमा संक्रमणको उच्च जोखिम हुने भएकोले भेटघाटमा समेत बन्देज लगाएका प्रधानमन्त्री वामदेव गौतमको घरमा देखिनु सामान्य घटना भने पक्कै पनि होइन। ओलीको स्वास्थ्यकै कारणले नेकपा बैठक समेत बालुवाटारमै चल्न थालेको बेलामा ओली भैँसेपाटी पुगेर करिब 2 घण्टा बिताएका थिए। महासचिव विष्णुप्रसाद पौडेल पनि ओलीसँगै गौतम निवास गएका थिए। ओली राति 9 बजे मात्रै बालुवाटार फर्किएको हिमाल खबरले लेखेको छ। यसैबीच गत असार 10मा सुरु भएको नेकपाको स्थायी कमिटी बैठक असार 17 गतेपछि लगातार पटक पटक स्थगित हुँदै साउन 13 गते मंगलबार बिहान 11 बजे बस्ने तय भएको थियो। तर प्रधानमन्त्रीले त्यसलाई पनि अनिश्चितकालका लागि स्थगित भएको सूचना जारी गरेका थिए। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको समूहले सल्लाह नगरी एकपक्षीय रूपमा बैठक स्थगन गरेको भन्दै विरोध स्वरूप निर्धारित समयमा नै बैठक सुरु गर्ने निर्णय गर्यो। यसरी नेकपा अब एउटै पार्टी नरहेको संकेत देखिएको जस्तो लागेको छ। प्रधानमन्त्री ओलीलाई हटाउने भनेर गुप्त रूपमा लागेको भारतले पार्टी फुटाएर आंशिक सफलता पाइसक्न लागेको हो कि भन्ने संकेत अब देखिएको छ। अब ओलीलाई प्रधानमन्त्रीबाट हटाएर नेपालको पुरानै नक्सा फिर्ता ल्याउन पनि भारत सफल हुने सम्भावना देखिन थालेको छ। पार्टी फुटाउने प्रधानमन्त्री ओलीको योजना असफल बनाउनको लागि वामदेव गौतमको यस्तो योजना। ट्विटरमा एकजना साथी भन्दै हुनुहुन्थ्यो, सत्ताधारी पार्टी नेकपाको एकता तोरी र कोदो मिलाएको जस्तै भयो। देख्दा उस्तै उस्तै देखिए पनि न तेल बनाउन मिल्यो न पिठो नै। छुट्टिए त बरु तेल पनि बनाउन मिल्थ्यो, पिठो पनि बनाउन मिल्थ्यो होला भनेर। यस्तै भएको छ सत्ताधारी पार्टीभित्र। अनि आज फेरि अर्को नाटक भएको छ। पटक पटक स्थगित हुँदै गएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आज बिहान 11 बजेको लागि तय गरिएको थियो। तर प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीले 11 बज्न नपाउँदै सो बैठक स्थगित गरिदिए। बैठकको लागि भनेर बालुवाटार पुगेका स्थायी कमिटी सदस्यहरू बालुवाटार पुगेपछि बल्ल बैठक स्थगित भएको खबर पाएका थिए। कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनाल बैठक स्थगित भएको सुनेर निकै नै रुष्ट देखिएका थिए। उनीहरूले जसरी भए पनि स्थायी कमिटिको बैठक बसाल्ने भए। यसबीच उपाध्यक्ष वामदेव गौतमले 6 बुँदे मध्यमार्गी प्रस्ताव सार्वजनिक गरिदिए। नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओली आफैले पार्टी फुटाउन लागि परेको हुनाले त्यसलाई असफल पार्नुपर्ने बताएका छन्। त्यसैले ओलीलाई असफल बनाउनको लागि उनलाई प्रधानमन्त्री र अध्यक्षमा निरन्तरता दिने प्रस्ताव आफूले ल्याएको उनले बताएका छन्। गौतमले ओलीलाई महाधिवेशनसम्म अध्यक्ष र पूरा कार्यकाल प्रधानमन्त्री चलाउन दिनुपर्ने आदि 6 बुँदे प्रस्ताव अघि सार्दै ओली सरकार र पार्टी सञ्चालनमा पूर्ण असफल भएको भनी दोहोर्याएका छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बालुवाटारमा बसेको पार्टी बैठकमा गौतमले यसरी ओलीको विरोध गर्दै उनको पक्षमा गएको बताएका हुन्। गौतमले यो कुरा प्रधानमन्त्री ओलीलाई पनि भेटेर भनिसकेको बताउँदै पार्टीको कार्यकारी अधिकार सहित पार्टी सञ्चालनको जिम्मा प्रचण्डलाई दिने र ओलीलाई प्रधानमन्त्री कायम राख्ने प्रस्ताव गरेका हुन्। उनको प्रस्ताव यथास्थितिमा नै रहने भनेको जस्तै छ, किनकि प्रचण्ड त अहिले नै कार्यकारी अध्यक्ष बनिसकेका छन् भने ओली प्रधानमन्त्री। गौतमले हस्ताक्षर गरेको प्रस्ताव यस्तो रहेको छ। गौतमको प्रस्तावमा उल्लेखनीय कुरा सरकारी पदमा हुने नियुक्ति र पदोन्नतिको जिम्मा नेता नेताबीच बाँडफाँड हुनुपर्ने प्रस्ताव उल्लेखनीय देखिन्छ। यस्ता खालका राजनीतिक नियुक्ति गर्दा ठूलो रकमको आदान प्रदान हुने गरेको जानकारहरू बताउँछन्। त्यसैले गौतमको 4 नम्बर बुँदा सरकारी पदोन्नति र सरुवा गर्नको लागि हुने चलखेलमा नेताहरूबीच घुस बाँडफाँडको कुरा मिलाउनु पर्ने भनेकै जस्तो सुनिन्छ। अझ उल्लेखनीय कुरा, गौतमले प्रधानमन्त्री ओली आफै पार्टी फुटाउन सक्रिय भएको स्वीकार गरेका छन्।
त्यस्तै पार्टीको बैठक पार्टीको आफ्नै कार्यालय नै नभएको जस्तो निरन्तर बालुवाटारमा आयोजना हुने गरेकोमा गौतमले प्रधानमन्त्रीको सरकारी निवासबाट पार्टीको बैठक आफ्नै कार्यालयमा सार्नुपर्ने प्रस्ताव पनि गरेका छन्। उनले ओलीलाई सेरोमोनियल अध्यक्ष मात्र रहने गरी प्रधानमन्त्री कायम राखी पार्टीलाई तत्काल फुटबाट जोगाउने भनेका छन्। नेकपा विभाजन गर्ने उहाँको योजना हामीले सफल हुन दिनुहुन्न, फुटबाट जोगाउनुपर्छ भन्दै मैले अघि सारेका प्रस्तावलाई स्वीकार गरे पार्टी फुट्दैन, यदि फुटेको खण्डमा म अल्पमत बहुमत भनेर बस्दिन भनेर गौतमले बताएको सो बैठकमा सहभागी नेताहरूले बताएका छन्।
यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गरेको। त्यसको साथसाथै आजको बैठकले पार्टी एकताको रक्षा गर्न, पार्टीलाई विधि र पद्धति सम्मत ढङ्गले अगाडि बढाउन र पार्टीको वर्तमान सङ्कटलाई सकारात्मक ढङ्गले निकास दिन योगदान पुर्याउनका निम्ति पार्टीका सबै नेता, कार्यकर्ता र सदस्यहरूलाई आफ्नो ठाउँबाट भूमिका खेल्न आह्वान पनि गरेको छ।
यसैबीच स्थायी समिति सदस्यहरू घनश्याम भूषाल, शङ्कर पोखरेल र योगेश भट्टराई दुई नेता प्रचण्ड र ओलीलाई मिलाउन प्रयासरत रहेको पनि एक समाचारमा बताइएको छ। घनश्याम र योगेश प्रचण्ड नेपाल समूहका नेता हुन् भने शङ्कर पोखरेल प्रधानमन्त्री ओली समूहका नेता हुन्। त्यसअघि अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एकतर्फी रूपमा बैठक स्थगित गरेको भन्दै अर्का कार्यकारी अध्यक्ष प्रचण्डले बैठक सञ्चालन गरेका थिए। सो बैठकमा वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधवकुमार नेपाल लगायत 29 जना स्थायी कमिटी सदस्य र 2 जना आमन्त्रित सदस्य उपस्थित थिए। नेकपाको 44 सदस्यीय स्थायी कमिटीमा पूर्व माओवादीतर्फ 18 जना सदस्य छन्। ओली पक्षका सदस्यहरू सहभागी नभएको सो बैठकमा पूर्व माओवादी 4 जना सदस्यहरू पनि अनुपस्थित भएको विषयलाई गम्भीरताका साथ लिएको छ। मंगलबार बसेको बैठकमा गृहमन्त्री रामबहादुर थापा, टोपबहादुर रायमाझी, मणि थापा र लेखराज भट्ट सहभागी भएका थिएनन्।
अन्यल हुनुपर्ने कुनै कारण छैन। आजको बैठकमा स्थायी कमिटीका 29 जना सदस्य कमरेडहरूको उपस्थिति भयो। 2 जना आमन्त्रित कमरेडहरू हुनुहुन्थ्यो र यो बैठकले गरेको दुई निर्णयहरू मैले यहाँहरूलाई जानकारी गराइ नै सकेको छु। जहाँसम्म आजको बैठकलाई विधि विपरीत अध्यक्ष केपी शर्मा ओलीले स्थगित गर्ने सूचना गर्नुभएकोमा त्यसलाई यो बैठकले उचित ठहर गर्ने निर्णय गर्नुभन्दा अगाडि अध्यक्ष कमरेड प्रचण्ड र वरिष्ठ नेता कमरेड झलनाथ खनाल अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गर्न जानुभएको थियो र उहाँलाई आजको यो बैठकमा उपस्थित हुन र बैठकलाई अगाडि बढाउन अनुरोध गर्नुभयो र उहाँले त्यसलाई स्वीकार गर्नु भएन र आजको बैठकले त्यस पछाडि बसेर उपरोक्त दुईटा निर्णयहरू गर्यो। तर पार्टी एकताको रक्षा गर्न र पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउन र आजको सङ्कटलाई सकारात्मक निकासको बिन्दुमा पनि पुर्याउनका निम्ति हामीले अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग पनि छलफल गर्ने, सहमति गर्ने प्रयत्न गर्न र अर्को बैठक त्यसपछि निर्धारित गर्ने गरी पहल गर्न अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी।
छलफल निर्णयहरू।
हामीले धेरै ठुलो मेहनत गरेर महान उद्देश्यका साथ पार्टी एकता गरेका हौँ। त्यसैले अप्ठ्यारो आएका छन्, सङ्कटहरू देखा परेका छन् र त्यो अप्ठ्यारोलाई र सङ्कटलाई समाधान गर्न सकिन्छ, धैर्य साथ विवेक पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यसैले अध्यक्ष कमरेड प्रचण्डले पनि अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गर्नुहुनेछ। त्यति मात्रै होइन, हामी पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग र अरू कमरेडहरूसँग पनि छलफल गर्नेछौँ र हर हालतमा पार्टी एकताको रक्षा गर्ने गरी यत्रो छलफल बहस भएको स्थितिमा त्यसलाई सम्बोधन गर्नका लागि यथास्थितिमा गुणात्मक परिवर्तन गर्ने गरी।
सत्ताधारी पार्टीको यो सत्ता समीकरणको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।